नमस्कार। सिदेनुन, फिटकिरी र हिङले बनाउँछ तपाईंको घरलाई स्वर्ग। जस्तो सुकै समस्या पनि हुनेछ दूर। घर ठुलो हुँदैमा, घरभित्र भौतिक सुख सुविधाका तमाम वस्तुहरू हुँदैमा त्यो घर स्वर्ग हुँदैन, स्वर्ग तुल्य हुँदैन, हैन? त्यो घर सुखशाली घर हुँदैन। तमाम वस्तुहरू हुँदैमा मात्रै घर स्वर्ग हुँदैन। र घर सानो हुँदैमा, घरभित्र कमसेकम वस्तुहरू हुँदैमा, हैन, के घरभित्र केही छैन, केही निश्चित साधनहरू मात्रै छन् भने पनि त्यो घर स्वर्ग होइन, त्यो घर नर्क हो भन्न पाइँदैन। घरभित्र कमसेकम वस्तुहरू हैन हुँदाहुँदै पनि घर परिवारका सदस्यहरू बीचमा आपसमा प्रेम छ, सकारात्मक सोच छ, कम वस्तुको प्रयोगले पनि परिवारका सदस्यहरू खुसी छन्, आपसमा प्रेम र सम्मान सजीव छ भने त्यो घर स्वर्ग हो भन्दा फरक पर्दैन। आउनुस्, ईश्वरको अनुपम वरदान सिदेनुन, फिटकिरी र हिङको प्रयोगले कसरी हाम्रो जीवनमा लाभ दिन सक्छ त, यस विषयमा जानिराखौँ आजको भिडियो मार्फत। सबैभन्दा पहिला कुरा गरौँ सिदेनुनको। नुन पहिला कुरा त नुन भन्नासाथ हामीले हाम्रो भान्सामा प्रयोग हुने, खानामा प्रयोग हुने, स्वाद बढाउने चिज भनेर बुझ्छौँ एउटा कुरा भने, अर्को चाहिँ वास्तुशास्त्रसँग जोडेर घरभित्रको नेगेटिभिटी दूर गर्ने चिज भनेर बुझ्छौँ, हैन? अचेल नुनभन्दा अझ धेरै सिदेनुन धेरै नै लाभदायक मानिन्छ। भान्सामा प्रयोगका दृष्टिकोणले पनि सिदेनुन नै राम्रो मान्न थालिएको छ, हैन? नुनको तुलनामा हाम्रो नेपाली समाजमा, नेपाली समुदायमा, नेपाली बजारमा सिदेनुन अलिकति महँगो छ हामी कहाँ। तर डाक्टरले, एस्ट्रोलोजरले, वास्तु परामर्शकर्ताले राम्रो भनेको यो सिदेनुन छ नि, यसको प्रयोगबाट साँच्चै हामी चमत्कारिक लाभ लिन सक्छौँ। नुनभन्दा पनि दोगुना बढी लाभ लिन सक्छौँ। नुनले त अहिले धेरै नै घाटा र नोक्सानी पुर्याउँदै आइरहेको छ। नुनका बेफाइदाहरू पनि सुनिन थालेको छ। सिदेनुनबाट हामी धेरै लाभ लिन सक्छौँ। पहिला त यसलाई हामी नेगेटिभिटी दूर गर्नका लागि प्रयोग गर्न सक्छौँ। नेगेटिभिटी पनि दुई प्रकारको हुन्छ। एउटा त घरभित्र रहने ऊर्जा नकारात्मक रहनेलाई बुझिन्छ। घरभित्र जुन ऊर्जा हुन्छ नि, हो त्यो ऊर्जा नकारात्मक भयो भने, हैन, घरभित्र छिर्ने बित्तिकै मन भारी हुन थाल्ने, घर परिवारका सदस्य बीचमा विचार नमिल्ने, उन्नति प्रगति कामकाजमा बाधा व्यवधान आइराख्ने, अथवा तपाईँ घर बाहिर हुँदा बहुत प्रोडक्टिभ हुनुहुन्छ तर घरभित्र छिर्ने बित्तिकै लो महसुस हुन्छ, काममा सुस्तता आउँछ, अल्छीपन बढेर जान्छ, हैन, रोगले डेरा जमाएर बसेको छ। भनेको मतलब रोगले घरका सदस्यलाई छोड्दै छोड्दैन, एउटालाई ठिक हुने बित्तिकै अर्को बिरामी परिहाल्छ। या त हैन घरका बच्चा बच्चीहरू पनि एकीकृत हुन नसक्ने, पढाइमा ध्यान दिन नसक्ने हुन्छन्, हैन। यस्ता अनेकौं प्रकारका सङ्केतहरू, यस्ता अनेकौं सिम्बलहरू हैन छन् जो घरमा नकारात्मक ऊर्जा अधिक हुँदा देखिन्छन्। तपाईसँग हैन पनि यस्ता धेरै समस्याहरू होलान्, हैन, तपाईको घरभित्र पनि त्यस्ता प्रकारका तमाम समस्याहरू होलान्, अथवा तपाईको परिवारमा पनि त्यस्ता कैयन समस्याहरू होलान् जुन तपाईको घरभित्रका नकारात्मक ऊर्जाका कारणले, नेगेटिभिटीको कारणले भइरहेको हुनसक्छ। सिदेनुनको प्रयोग गरौँ है त। अब यो घरभित्रको नकारात्मक ऊर्जालाई कसरी दूर गर्न सक्छ त सिधे नुनले? सजिलै प्रयोग गर्न सकिन्छ। सिदेनुनलाई दुई चरणमा प्रयोग गर्नुपर्ने हुन्छ। तपाईले साताको दुई दिन बुधबार र शनिबारका दिन सिधे नुनले घरमा पोछा लाउने काम। केही गाह्रो छ त? बुधबारको दिन र शनिबारको दिन सिदेनुनले पोछा लगाउने। तपाईले घरमा पोछा लगाउनुहुन्छ नि, पोछा लगाउने चिज जे जे छन् त्यो चिजमा तपाईले अब थप सिदेनुन थप्ने हो। दुई मुठी सिदेनुन पोछा लाउने भाँडोमा हाल्ने र त्यसबाट घरमा पोछा लगाउने। यसले घरको नकारात्मक ऊर्जालाई सर्लक्कै बगाएर लैजान्छ। तर तपाईले डेली भने पोछा नलगाउनुहोला। सिदेनुन पानीमा मिसाएर पोछा लगाउँदा दैनिक भनेको डेली भने नगर्नुहोला, किनभने डेली सिधे नुनको पोछा लगाउँदाखेरि, सिधे नुनले पोछा लगाउँदा यसको प्रभाव यति धेरै ज्यादा हुन्छ कि तपाईको घरमा हुने नर्मल ऊर्जा पनि पखालिन सक्छ। त्यसैले हप्तामा दुई दिन मात्रै भनेको यो कुरा बुझ्नुहोला। सिदेनुनले पोछा लगाउनुस्। 6 महिना जति तपाईले हप्तामा दुई दिन लगाउनुस् र 6 महिना पछाडि तपाईले शनिबार मात्रै, अगाडि लगातार 6 महिनासम्म तपाईले बुधबार र शनिबार लगाउनु भयो हैन, 6 महिना पछाडि चाहिँ तपाईले शनिबार मात्रै लगाउने गर्नुहोस्। यसरी पहिला हप्तामा 2 दिन, सिदेनुन पानीले पोछा लगाउने र जब घरमा नकारात्मक ऊर्जा कम भएको महसुस हुन थाल्छ, सबै राम्रो हुँदै जान थाल्छ, तब हप्तामा एक दिन मात्रै सधैँ लगाउने गर्नुहोला। यो असाध्यै प्रभावकारी विधि हो। तर यति मात्रै गरेर पुग्दैन, पुरा लाभ लिने हो भने साथमा तपाईँले अर्को एउटा काम पनि गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो घरको चार कुना चौकुनामा एक कचौरा सिदेनुनका टुक्रा भरेर राखिदिनुपर्छ। काँचको पारदर्शी कचौरामा हैन, जुन दानेदार भनेको धुलो होइन, टुक्रा सिदेनुन भरेर राख्ने। प्रमुख चार कुना हुन्छ नि हैन, मूल छेउछेउका चारवटा पिल्लर मुनिको कुनामा राखिदिनुहोस् र महिनाको एक दिन त्यो नुनलाई झिकेर टोयलेटमा हालिदिनुहोस्, टोयलेटमा बगाइदिनुहोस् र नयाँ सिदेनुन भरेर राख्नुहोस्। 12 महिना मात्रै तपाईँले उपाय गरेर हेर्नुहोस्, तपाईँलाई चमत्कारिक लाभ मिल्छ। यी दुई उपायको कम्बिनेसन जुन छ यसले तपाईको घरको वास्तुलाई चमत्कारिक रूपले सही गर्नेछ। तपाईको घरभित्रको नेगेटिभिटीलाई जडसितै हटाउनेछ र घरभित्र बन्नेछ केवल खुसी र राम्रो स्वास्थ्य। के बन्नेछ? खुसी र राम्रो स्वास्थ्य बन्नेछ। कस्तोसम्म भएको हुन्छ भने मेरो प्यारे हजुर, कतिपय मान्छेहरूमा जब नेगेटिभिटीको शिकार हुन्छ नि, उसको स्वभाव नै बदलाव आउने कि एकदमै रिसा हुन थाल्ने, चिडचिडापन हुने, कम धेरै बोल्ने मान्छे पनि कम बोल्ने, कम बोल्ने मान्छे पनि एकदमै धेरै बोल्न थाल्ने, हैन, धेरै बोल्ने मान्छे पनि चुपचाप रहने, यानि कि इन्सानको बेसिक नेचरमा समेत पुरा परिवर्तन ल्याइदिन्छ यो घरभित्रको नेगेटिभिटीले। अर्को समस्या हो बिरामी। डाक्टरले रोग पत्ता लगाउनै नसक्ने कि खाना पच्दै नपच्ने, डाक्टर पनि औषधि बदलिरहने, डाक्टरले औषधि बदलिरहन्छ, जुन दबाई पनि प्रभावकारी नहुने, यस्तो समेत गराउँछ मान्छेलाई घरभित्रको नेगेटिभिटीले। यो दोस्रो सङ्केत हो हैन, यो दोस्रो प्रकारको हो मेरो प्यारे महोदय हैन। नेगेटिभिटीको तेस्रो निशानी, तेस्रो सङ्केत हो बन्दा बन्दै काम बिग्रने हैन, सुरु हुने काम बन्दै नबन्ने, काम बन्ने बेलामा सकिने बेलामा रोकावट आउने, यो पनि नेगेटिभिटीको अर्को सङ्केत हो। बहुत ठुलो समस्या गराउँछ यसले पनि। अब यस्तो अवस्थामा के गर्न सकिन्छ त? एक मुठी नुन हातमा लिएर हैन, त्यो सिदेनुन हातमा लिनु, एक मुठी सिदेनुन हातमा लिने र घडीको उल्टो दिशाबाट, घडी कसरी घुम्छ त्यसको ठिक उल्टो दिशाबाट घुमाउने, शिरमा घुमाउने, टाउकोमा घुमाउने र तपाईले के गर्ने, टोयलेटमा लगेर हालिदिने, फल्स गरिदिने, टोयलेटमा बगाइदिने। सुत्नु अगाडि तपाईले हरेक दिन 11 दिनसम्म हातमा सिदेनुन लिने, घडीको उल्टो दिशाबाट आफ्नो शिरमा घुमाउने गर्नुहोस् र बीचमा एक दिन पनि ग्याप नगरिकन हरेक रात गर्नुहोस्। यसले बहुत प्रभावकारी काम गर्नेछ। 11 दिन गर्नुहोस्, केही दिन ग्याप भनेको एक दिन पनि बीचमा ग्याप नगरिकन एक लगातार 11 दिनसम्म गर्ने र केही दिन ग्याप गर्ने अनि फेरि अर्को 11 दिनसम्म तपाईँले यसरी गरेर हेर्नुहोस्, तपाईँलाई प्रभावकारी लाभ मिल्छ। अब फेरि कहिलेकाहीँ कतिपय दम्पतिमा कस्तो समस्या हुन्छ भने जब राति बेडरुममा गयो, ओछ्यानमा गयो, लोग्ने स्वास्नीमा झगडा सुरु हुन्छ। दिनभर ठिकठाक हुन्छ, भान्सामा रहँदा ठिकठाक, बैठक कोठामा हैन, अन्त जहाँ जहाँ रहँदा पनि ठिकठाक, तर जब ओछ्यानमा पुग्यो कि सुरु हुन्छ झगडा। धेरै जसो मान्छेको जन्मकुण्डलीको 12औं घर खराब भएको कारणले यस्तो हुन्छ हैन। अब यस्तो अवस्थामा के गर्न सकिन्छ त भन्दा तपाईले एउटा काँचको पारदर्शी कचौरा लिने, त्यो कचौरामा सिदेनुन भरेर लोग्ने स्वास्नी सुत्ने कोठाको त्यो ठाउँमा राख्नुहोस्, जहाँ लोग्ने स्वास्नी सुतेको अवस्थामा पनि त्यो कचौराको नुन देखियोस्, त्यो नुनको कचौरा देखियोस्, ढाकेर चाहिँ नराख्नु होला नि फेरि है। र तपाईले त्यो कचौराको नुन हरेक 15-15 दिनमा बदल्नु पर्ने हुन्छ र तर सिदेनुन पुनः प्रयोगमा भने ल्याउन मिल्दैन। त्यो जुन पुरानो नुन छ त्यो सिधे नुनलाई लगेर टोयलेटमा हालिदिने हो। यो कुरामा तपाईँ प्रश्न हुनुलाई अन्त प्रयोग गर्न मिल्दैन है। यो उपाय पनि तपाईँले 3 देखि 6 महिनासम्म गरेर हेर्नुहोस्। 6 महिनामा तपाईँले 6 दुना 12, 15-15 दिनमा बदल्दा 12 चोटि त्यो कचौराको सिदेनुन बदलिन्छ। यही तरिकाले धेरै दम्पतिहरूको सम्बन्धमा सुधार भएर आउँछ, आएको छ। त्यसकारण तपाईँले पनि प्रयोग गर्नुहोस् तपाईँ घरमा यस्तो समस्या छ भने। अब व्यापार व्यवसाय गर्ने व्यापारी महोदयहरूका लागि पनि सिधे नुनको उपाय धेरै नै प्रभावकारी हुन सक्छ। पसलमा ग्राहकको कमी हुँदै गरेको छ, ग्राहक पसलभित्र छिर्दै छिर्दैनन्, मान्छेहरू पसलभित्र छिर्नै खोज्दैनन्, कारोबारमा पनि नोक्सानी मात्रै बढेर गएको छ, घाटा लाग्न थालिसक्यो हैन। के गर्नुहोस् तपाईँले भने एउटा पातलो जालीदार कपडा लिनुहोस्, त्यो कपडामा नुन भरेर पोको बनाउनुहोस्, यत्रो यत्रो पोको बनाउनुहोस् हैन। र तपाईको पसलको ढोकाबाट छिर्ने बित्तिकै दाहिने भित्तामा हुक लगाएर किला ठोकेर के गर्दा हुन्छ, तपाईले झुन्ड्याइदिनुहोस् र महिना दिन पुगेपछि त्यो पुरानो नुनलाई फेरि टोयलेटमा हालिदिने र नयाँ नुन बदल्ने। 6 महिनासम्म यो उपाय गरेर हेर्नुहोस्, तपाईको काम कारोबारमा जबरजस्त परिवर्तन आउन थाल्नेछ। हेर्नुहोस्, सिदेनुनले हामीलाई धेरै नै लाभ गराउँछ। अब फिटकिरीको विषयमा कुरा गरौँ है। फिटकिरी पनि ईश्वरको यस्तो वरदान हो जसले धेरै समस्याहरू दूर गर्न सक्छ।
तपाई जग्गा जमिन बेच्न चाहनुहुन्छ, तपाईको प्रोपर्टी बेच्न चाहनुहुन्छ तर बिक्री भइरहेको छैन। तपाईको जग्गा जमिन अथवा घरको लाल पूर्जाको फोटोकपी लिनुहोस् र त्यो फोटोकपीमा एक टुक्रा फिटकिरी राखेर पट्याएर कुनै एक ठाउँमा सुरक्षित राखिदिनुहोस्। तपाईको सम्पत्ति बिक्रीको योग बनाएर ल्याउँछ। जुन प्रोपर्टी तपाईले बेच्न चाहनुहुन्छ त्यो प्रोपर्टीको, त्यो सम्पत्तिको लाल पूर्जा फोटोकपी गरेर ल्याउने र त्यसमा एक टुक्रा के राख्ने, फिटकिरी हाल्ने, पट्याएर सुरक्षित ठाउँमा राखिदिनुहोस्। सम्पत्ति बिक्रीको योग बनेर जान्छ। त्यस्तै तपाईको बुध खराब छ, डिप्रेसन, एन्जाइटी जस्ता समस्याहरू सुरु हुन थालेको छ या मन उदास रहन थाल्यो, एकदम चाँडो तपाईलाई डर लाग्न थाल्यो भने पनि तपाईले केही त्यस्ता कामहरू गर्न सक्नुहुन्छ। यस्तो समस्यामा जो मान्छेलाई एकदम डर लाग्न थाल्यो, एन्जाइटीको समस्या बढ्न थाल्यो, त्यस्ता व्यक्तिहरूलाई पनि गर्न सकिने विधि छ एउटा, म दिन्छु। तपाईले काम गर्ने डेस्क होला नि हैन, तपाईले काम गर्ने टेबलमाथि एउटा स्टिलको कचौरामा एउटा फिटकिरीको डल्लो, अलि ठुलो टुक्रा है, एक पाउ जतिको, सानोमा पनि एक पाउ हाराहारीको हुनु पर्यो, एक पाउ जतिको एउटा टुक्रा लिनुहोस् र त्योभन्दा ठुलो भए पनि हुन्छ, सानो चाहिँ नहोस्। त्यो टुक्रालाई स्टिलको कचौरामा हालेर नढाकिकन तपाईको आफ्नो डेस्कमा, टेबलमा राखिदिनुहोस्। तपाई धेरै जसो समय जहाँ बिताउनुहुन्छ त्यो अगाडिको टेबल डेस्कमाथि तपाईले राखिदिनुहोस्। अफिसमा भए पनि हुन्छ। तपाईको मनोदशालाई पुरा चमत्कारिक परिवर्तन गराइदिनेछ। फेरि यो डिप्रेसन, एन्जाइटीको समस्या भएका मान्छेले हतपति अरूलाई आफ्नो कुराहरू सेयर गर्दैनन् नि, हैन। बिस्तारै सबै सम्बन्ध बिग्रँदै जान्छ, काम बन्दै जान्छ, के अरे काम बिग्रँदै जान्छ, सफलतामा तगारो आउन थाल्छ, हो कि होइन? हैन? हो, यस्तो समस्या धेरै मान्छेहरूको जीवनमा भइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईले एउटा हिङ लिन सक्नुहुन्छ। हातमा हिङ लिने, हिङको टुक्रा लिने, दाहिने हातमा लिने र हिङको त्यो टुक्रा डल्लो हातमा राखिसकेपछि नाकमा ल्याएर लामो सास लिनुहोस्, हैन। हिङ नाकको नजिक ल्याउने, दाहिने हातमा यसरी लामोसँग तान्ने, हैन। हिङको गन्ध, त्यो हिङको सुगन्ध नाकभित्र परोस्। अलि तिखो हुन्छ यो हिङको गन्ध, यसले अलि गाह्रो पनि हुन सक्छ हिङ सुँघ्नका लागि, तर तपाईले गर्नुहोस्, हैन, यसले कुनै साइड इफेक्ट गर्दैन। तपाईले दिनमा दुई पटक गर्ने हो यो। हिङको टुक्रा हातमा लिएर तपाईले एक पटकमा 11 चोटि गर्नुपर्छ है। बिहान 11 चोटि, बेलुका एक चोटि, के अरे बिहान 11 चोटि, बेलुका 11 चोटि। बिहान हिङको टुक्रा हातमा लिने, 11 पटक लामो सासले तान्ने अनि छोड्ने, 11 पटक बिहान गर्ने र फेरि बेलुका यसै गरी 11 पटक लामो सासले हिङको गन्ध भित्र लगेर छोड्ने। फ्रेस हिङको गन्ध अथवा फ्रेस हिङको सुगन्ध नाकले लामो गरी लिँदै छोड्दै गर्नुहोस्। यो उपाय तपाईले 31 दिनसम्म लगातार बीचमा नछोडिकन गर्नुहोस्। तपाईको बडीले केमिकल चेन्ज गर्छ, ग्रहको अवस्था पनि फेरिन्छ, मनको उदासी, डिप्रेसन, एन्जाइटी जस्ता सारा समस्याहरू यही हिङले दूर गराउँछ मेरो प्यारे महोदय। केवल सही तरिकाले गरेर हेर्नुहोस्, पूर्ण विश्वास र निष्ठताका साथ गरेर हेर्नुहोस्, तपाईको समस्या हल हुनेछ, यसमा कुनै पनि दुविधा मान्नु पर्दैन। लौ त मेरो प्यारे महोदय, आज मैले तपाईलाई हिङले, फिटकिरीले र सिदेनुनले कस्ता प्रकारका समस्यामा काम गर्छ त भन्ने सवालमा यो विशेष सामग्री प्रस्तुत गरेको छु। तपाईलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, आफ्ना कुनै कुराहरू छन् भने कमेन्टमा लेखिदिनु होला। अहिले बिदा चाहन्छु, जय होस्।